हामी सबै लाग्नुपर्छ जुन
एउटा टोलले वर्षमा के हप्तामा 6 दिन हो, वर्ष वर्ष दिनमा 6 दिन चाहिँ वडाको लागि श्रमदान गर्नु पर्यो।
वर्ष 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 हो। मैले प्राप्त गर्ने जति भत्ता छ नि, त्यो भत्ताबाट सायदै हामी 67 43 जना वडाध्यक्ष छौँ देशैभरि, प्राप्त हुने उसको भत्ताबाट अर्कोजनालाई राखेर त्यो भत्ताको 50%बाट कार्य लगाइरहेको छु मैले। हाम्रो वडामा विशेष गरेर कृषि र पशुपालनलाई विशेष महत्त्व दिनुपर्छ भन्ने सोच बनाइयो। त्यसै गर्दा यो पशुपालनमा लाग्ने कृषकहरूलाई दुग्ध उत्पादनको आधारमा अनुदान दिने कुरालाई पहिलो वर्ष पनि हामीले कार्यान्वयन गऱ्यौँ।
आदरणीय श्रोता नमस्कार, दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय सरकार संवादको 14औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। स्थानीय सरकार संवादमा हामी स्थानीय तहका प्रतिनिधिहरूसँग कुराकानी गर्ने गर्छौँ। उहाँले नेतृत्व गरिरहनु भएको वडा अथवा पालिका अथवा भनौँ स्थानीय तहलाई समृद्धिको लागि उहाँले के कस्तो भूमिका खेलिरहनु भएको छ। 2079को निर्वाचनबाट निर्वाचित भइसके पश्चात उहाँले आफ्नो वडाको अथवा आफ्नो स्थानीय तहको समृद्धिको लागि कस्तो खालको भूमिका निर्वाह गरिरहनु भएको छ भन्ने सन्दर्भमा यो कार्यक्रम केन्द्रित हुने गर्छ। विशेष गरी हामी स्थानीय सरकारका प्रतिनिधिहरूसँग कुराकानी गर्ने यो कार्यक्रम तपाईँले रेडियो मितेरी 98.2 मेगाहर्जबाट हरेक शुक्रबार साँझ 7:10 बजेबाट सुन्न सक्नुहुन्छ भने नयाँ कुरोको युट्युब र नयाँ कुरोको फेसबुकमा तपाईँले हरेक शुक्रबार साँझ 6 बजे हेर्दै आइरहनु भएको छ। स्थानीय सरकार संवादको 14औं श्रृङ्खलामा मसँग कमल प्रसाद चापागाँइ हुनुहुन्छ। उहाँ फिदिम नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष हुनुहुन्छ। नेकपा एमालेबाट चुनावमा निर्वाचित हुनुभएको थियो सूर्य चुनाव चिन्ह लिएर। उहाँले थुप्रै रचनात्मक कामहरू आफ्नो वडामा गर्नुभएको छ। विशेष गरी वडाको समृद्धिमा 6 दिन भन्ने उहाँको अभियान उहाँको वडामा सञ्चालित छ। उहाँकै यो परिकल्पनाको कार्यक्रम हो। त्यसै गरी वडाको बजेटबाटै कृषकले उत्पादन गरेको दुधमा 1 रुपैयाँ अनुदान उहाँले प्रति लिटर 1 रुपैयाँ अनुदान दिनुभएको छ। एउटा वडामा जाने सानो बजेटबाट यो पनि एउटा महत्त्वपूर्ण कामको रूपमा हामीहरूले हेरेका छौँ। यी कार्यक्रमहरू लगायत नाङ्गिनको समग्र विकासको लागि यो फिदिम नगरपालिका वडा नम्बर 12 साबिकको नाङ्गिनको 6, 7, 8 र 9 नम्बर वडा हो। यो वडाको समृद्धिको लागि उहाँले के कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ र उहाँले गरिरहनुभएका कामको सन्दर्भमा आजको कुराकानी केन्द्रित हुनेछ। सबैभन्दा पहिला आजका अतिथि फिदिम नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष कमल प्रसाद चापागाँइलाई स्वागत गरौँ। वडा अध्यक्षज्यू स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
विषयवस्तुको सुरुवात यहाँबाट गरौँ। तपाईँको वडाको परिचय राखिदिनुहोस् न संक्षेपमा।
हाम्रो वडा फिदिम नगरपालिका 12, फिदिम पाँचथरको सदरमुकाम फिदिमबाट उत्तर पूर्वमा पर्छ र यो साबिक नाङ्गिनका 6, 7, 8, 9 नम्बर वडाबाट बनेको वडा हो। यो वडामा विशेष गरेर मिश्रित जातिको बसोबास भएको वडा हो। अब शिक्षाको दृष्टिकोणले, स्वास्थ्यको दृष्टिकोणले, आर्थिक विकासको दृष्टिकोणले, भौगोलिक दृष्टिकोणले अलिकति सहजता भएकै वडाको रूपमा यसलाई लिइन्छ र हाम्रो वडाको तुलनात्मक रूपमा फिदिम नगरपालिका वडाहरू मध्येमा अलिकति भौगोलिक रूपमा पनि थोर बहुत सहजता भएको र एरिया पनि त्यत्रो धेरै नभएकोले गर्दा अलिकति सहज वडाकै रूपमा हेरिन्छ। सुगमताकै दृष्टि हाम्रो 12 नम्बरमा 750 घरधुरी सङ्ख्या छ।
कति कति घर धुरी यहाँ? 750। अनि तपाईँको टोल चाहिँ कुन कुन हो?
हजुर,
साबिकको कुन कुन ठाउँ, के भन्ने ठाउँ अहिले 12 नम्बरमा
हाम्रो 12 नम्बरको पेरिफेरी कस्तो रहन्छ भन्दाखेरि छापे गैरी हाम्रो सुरुवात फिदिमबाट जाँदै गर्दा सुरुवात चाहिँ छापे गैरीबाट हाम्रो सुरुवात हुन्छ। अनि त्यसदेखि परतिर हामी खत्री गाउँ भन्छौँ, पुरानो 9 नम्बरको त्यो एरिया। अनि त्यस पछाडि हाम्रो डेरी बजार, पुलभन्ज्याङ बजार स्पेसल्ली, याक्सुम्बा, भोटे गाउँ अनि सिबुवा टोल हाम्रो 6 नम्बर र पारि बुदुक गरेर ती क्षेत्रहरू चाहिँ यसभित्र पर्छन्।
यो वडाभित्र पर्छन् होइन? यो वडामा यो आर्थिक वर्षमा सुरुमा असारमा जुन तपाईँहरूले चाहिँ नगरपालिकाबाट विनियोजन गर्ने बजेट रातो किताबमा उल्लेख भएको बजेट हुन्छ, कति बजेट हो तपाईँको वडाको?
मेरो वडामा गत सालको बजेट, अब नयाँ आर्थिक वर्षको सुरुवात हुने टाइम भइसकेको छ, हामीले 43,20,000को बजेट पोहोर निर्माण गरिएको थियो
43,20,000। यो भनेको आर्थिक वर्ष 80-81 को बजेट होइन?
80-81को बजेटमा।
के थिए महत्त्वपूर्ण कार्यक्रमहरू त्यो 43 लाखबाट?
अब त्यति बेलाको विशेष गरेर पूर्वाधारका क्षेत्रमा चाहिँ हामीले अब अलिकति ट्र्याक ओपनका कार्यक्रमहरू पनि राख्यौँ। अनि आर्थिक विकासको सन्दर्भमा हेर्ने भने एक प्याकेज प्रोग्राम थियो। त्यो प्याकेज प्रोग्राम अन्तर्गत विशेष त वडा नम्बर 12मा चाहिँ आज हामीले वडामा काम गर्दै गर्दाखेरि आज गर्यो भोलि सकिने अवस्था नहोस् र पछि पनि त्यसको रहिरहोस् प्रभाव भन्ने किसिमले र आर्थिक विकासमा सहयोग पुगोस् भन्नको खातिर त्यहाँ चिया, कफी र फलफुलका बिरुवा वितरण भन्ने कार्यक्रम राखियो। त्यो महत्त्वपूर्ण कार्यक्रममा लाग्छ। अनि हाम्रो वडामा दुग्ध उत्पादन पर डे लगभग लगभग 2000 लिटरभन्दा बढी उत्पादन हुन्छ एक दिनमा।
एक दिनमा है। हजुर।
10वटा त डेरी नै सञ्चालनमा छन्। आजभोलि दुधको मूल्य घटिरहेको अवस्थाले गर्दाखेरि कृषकमा अलिकति नैराश्यता छ। तथापि हाम्रो 12 नम्बर बासीको आम्दानीको एउटा महत्त्वपूर्ण स्रोतको रूपमा चाहिँ पशुपालन नै देखिन्छ अहिलेको हकमा। अनि यसको अलावा हामीले त्यस वडामा कृषकहरूलाई चाहिँ दुध उत्पादनको आधारमा प्रति लिटर 1 रुपियाँ अनुदान दिने कार्यक्रम पनि राखेका छौँ। र विशेष गरेर हामी निर्वाचित भइसकेर आइसके पछाडि 23 वडामा चाहिँ अब सुख दुःखमा साथ दिनुपर्छ, जनताका प्रतिनिधि भनेको हर बखत जनतासँग हुनुपर्छ भन्ने अभिप्रायका साथ सुखमा भ्याउँदासम्म जाने हो, दुःखमा चाहिँ भनिन्छ नि सुख बाँडे दोबर हुन्छ, दुःख बाँडे आधा हुन्छ भन्ने जुन हाम्रो समाजमा एक किसिमको भनाइ छ, त्यो भनाइलाई चरितार्थ गर्नको लागि चाहिँ हरेक दुखान्त घटना भएका ठाउँमा चाहिँ हामी जनप्रतिनिधिहरू एकमुष्ट रूपमा समवेदना लिएर जाने कार्यक्रम पनि राखेका छौँ। सायदै मलाई लाग्छ फिदिम नगरपालिकामा यो कार्यक्रम वडा नम्बर 12 मा मात्रै छ भन्ने मैले बुझेको छु।
भनेपछि जुन घरमा चाहिँ मृत्यु अथवा दुखद घटना हुन्छ अनिवार्य सबै जनप्रतिनिधिको टिम त्यहाँ पुग्नुहुन्छ।
हामी पुग्छौँ हरेक ठाउँमा। अहिलेसम्ममा गत साल हामीले 32वटा घटनामा हामी पुगेका थियौँ। यसपटक पनि अब लास्ट इयरसम्ममा, लास्ट टाइमसम्ममा कतिवटा पुग्छ, हामी पुगिरहेका छौँ। र हिजै मात्र पनि हामी दुईवटा संवेदन कार्यक्रम लिएर पुगेका थियौँ।
हजुर। अर्को प्रसङ्ग, कतिवटा थिए योजनाको सङ्ख्या चाहिँ यो वर्ष?
योजनाको सङ्ख्या अब त्यही 43,20,000बाट बनाउने योजनाहरू चाहिँ अब सानो सानो वडामा चाहिँ हरेक कुराको सम्बोधन गर्ने विषय रहन्छ।
हजुर,
त्यसले गर्दाखेरि 43,20,000बाट हामीले 23वटा योजना बनाएका थियौँ।
23वटा। कतिवटा सकियो?
पूर्वाधारका समग्र योजना सकिएका छन्।
हजुर,
आर्थिक विकासका योजनाहरू अब त्यही वृक्षारोपणको कार्यक्रम, अब फलफुलको चिया कफी सिजन भएको कारणले गर्दा त्यसका कार्यान्वयनको पाटोमा केही रहेको छ।
सिजनमा। हजुर
सामाजिक विकासका कार्यक्रम पनि धेरैजसो पुरा भइसकेको अवस्था छ। अब यो संस्थागत क्षमता र सुशासनको क्षेत्रमा भएको कार्यक्रमहरूलाई पनि हामीले लगभग पुरा गर्ने चरणमा पुगिसकेका छौँ।
हजुर,
र विपद व्यवस्थापन चाहिँ अब विपदको समय अब यो हो पनि र अगाडि नै खर्च गरिसक्दाखेरि पछि समस्या आउँछ र सम्बोधनको पाटोमा चाहिँ जनतासँग जोडिने विषयभन्दा हामी विमुख भइयो भने चाहिँ त्यो एउटा राम्रो विषय हुँदैन भन्नेका खातिर त्यो कार्यक्रम कार्यान्वयनकै चरणमा छ।
आउँछ,
र अब हामी सायदै यो ज्येष्ठभित्रमा यी कार्यक्रमहरू सबै सम्पन्न गर्छौँ।
सबै सक्नुहुन्छ होइन। गएको वर्ष तपाईँको वडामा आएको बजेट केही फ्रिज भयो
त्यस्तो 79-80 को बजेटमा वडा नम्बर 12 मा फ्रिजको अवस्था रहेन।
79-80मा?
तथापि एउटा केस कस्तो रह्यो भन्दाखेरि हामीले त्यहाँ एउटा पञ्चकर्म सेवा चाहिँ दिने गरेका छौँ आयुर्वेदसँग सम्बन्धित।
हजुर।
त्यसमा चाहिँ हाम्रै वडामा एउटा यो आयुर्वेदिक स्वास्थ्य सेवा चाहिँ सुरु गर्ने भइसके पछाडि त्यो कार्यक्रम हाम्रो वडामा गयो, त्यहाँ 2 नम्बरमा सञ्चालित थियो। त्यो कार्यक्रम गइसके पछाडि हामीले वडामा गर्ने कार्यक्रमलाई चाहिँ अब माथिबाटै सबै नगरले लगानी गरेर त्यसरी कार्यक्रम सञ्चालन भइसके पछाडि त्यसमा 1 लाख पैसा छुट्याएका थियौँ। त्यसबाट 50,000को चाहिँ हामीले औषधि खरिद गरेर सम्बन्धित संस्थालाई दियौँ। जम्मा हाम्रो कार्यान्वयन नभएको भनेको त्यही 50,000 थियो। त्यो पनि अब लास्ट आवरमा चाहिँ समय व्यतीत हुन लागिरहेको थियो। अब के गरौँ भन्दाखेरि ठिकै छ, अरू औषधिहरू चाहिँ नगरबाट गइ नै हाल्छ, नगरे पनि हुन्छ भन्ने खालको कुरा चाहिँ उठिरहेको थियो। तैपनि अब हामीले बनाएको बजेटलाई किन फ्रिजको अवस्थामा लाने र केही कार्यान्वयन गरौँ भन्ने
तपाईँले अघि भनिराख्नु भएको विषय त्यो 735 घरधुरी मध्ये सबैमा पुग्नु भएको छ?
750 घर दूरी हो हाम्रो वडामा।
750। हजुर हजुर।
म प्रायः जसो पुगेको छु। म चुनावको सिलसिलामा पनि धेरै घर जस्तो भ्याएँ र पछाडि पनि धेरै ठाउँ घुमि नै रहेको छु। म अब सत्य कुरा भन्नै पर्छ, त्यो त्यत्रो ठुलो ठाउँमा म 2-3 घर चाहिँ पुगेर रहेनछु। भर्खरै भर्खरै एउटा योजनाको अनुगमनको सिलसिलामा पुगेँ। त्यो ठाउँमा मलाई नपुगिरहँदाखेरि मनै मानेको थिएन। मेरो वडाको त्यो ठाउँलाई मैले कसरी छुटाइरहेको छु, मलाई अलिकति नमजा लागिरहेको थियो। अहिले त्यो ठाउँमा पनि पुगेँ, मैले त्यो ठाउँबाट सम्पूर्ण 12 नम्बरलाई हेर्न सकिने अवस्था पनि रहेछ। त्यो ठाउँबाट 12 नम्बरको सिनेरियो, अरू नगरपालिकाका ठाउँहरू हेर्दै गर्दा, टाढा टाढाका हिमालहरू हेर्दै गर्दा मलाई अत्यन्तै खुसी लाग्यो, मजा लाग्यो, आनन्द।
भनेपछि सबै घरमा पुग्नु भएको छ। के चाहन्छन् फिदिम 12 का नागरिकको अपेक्षा के रहेछ स्थानीय सरकारसँग?
स्थानीय सरकार अब हर पलको साथी स्थानीय सरकार, अब घर घरमा सिंहदरबार भन्ने जुन हाम्रो एउटा राज्य पुनर्संरचनाले यो खालको व्यवस्थापन गरेको छ, त्यस सन्दर्भमा चाहिँ जनप्रतिनिधिहरू अब वडावासीहरू धेरै कुरामा समझदार हुनुहुन्छ, बुझ्नुहुन्छ। वडाको सीमित बजेटबाट सबै कुराको परिपूर्ति हुन्छ भन्ने कुरा उहाँहरूलाई पनि त्यो लाग्दैन। तथापि भएभरका सामान्य खानेपानीका समस्याहरूको सम्बन्धमा, बाटोघाटोका सम्बन्धमा अनि विशेष गरेर औषधि उपचार, शिक्षाको सन्दर्भमा उहाँको चासो छ र आर्थिक विकासको निमित्त बजारीकरणको व्यवस्था भए चाहिँ राम्रो हुन्थ्यो र उत्पादन गरेका चिजहरू बिक्री हुने अवस्थाको सिर्जना भएमा चाहिँ सबै उत्पादन प्रक्रियामा सामेल हुने र वडा समृद्ध बन्छ भन्नेमा उहाँहरूको चाहना देखिन्छ र त्यसमा हाम्रो पनि सहमति छ र यथार्थमा त्यही गर्नुपर्छ भन्ने लाग्छ।
अर्को विषय, अब त्यसरी प्रत्येक घरसम्म पुग्दै गर्दाखेरि तपाईँको वडालाई नजिकैबाट हेरिरहनु भएको छ, त्यहाँको वडा अध्यक्षको हैसियतले पनि त्यहाँको चाहिँ नागरिकसँग सुख दुःखमा त सँगै हुनुहुन्छ नै। त्यहाँ गर्नै पर्ने काम तर बजेट अभावका कारण गर्न नसकिएका कामहरू जसले चाहिँ फिदिम 12 को तपाईँको वडाको समृद्धिमा ठुलो अर्थ राख्छन्, गर्नै पर्ने कामहरू के के छन्? बजेट अभाव नहुँदाखेरि चाहिँ गर्न सक्नु भएको छैन, के हुन् त्यस्ता कामहरू?
त्यस्ता कार्यक्रमहरू मैले धेरै नै सोचेको छु, धेरै नै सम्भाव्यता भएको मैले अनुभूति गरेको छु। विशेष गरेर हाम्रो वडालाई साँच्चीकै चिरिट्याट सुन्दर बनाउन सकिन्छ भन्ने लाग्छ र विशेष गरेर चिया उत्पादनको लागि चाहिँ एउटा भवन पनि निर्माण भइसकेको छ। त्यसको लागि चाहिँ चिया प्रशोधनको मसिन ल्याउने प्रक्रिया पनि हामीले सुरु गरेका छौँ र हामीले प्रयत्न गरिरहेका छौँ कहाँबाट त्यो उपलब्ध गराउन सकिन्छ भन्ने सन्दर्भमा। त्यसैले एउटा कम्पनी, एउटा फ्याक्ट्री बनाउँदै गर्दाखेरि त्यो ठाउँलाई चाहिने कच्चा पदार्थ चिया उत्पादन गर्नुपर्छ भन्ने लाग्छ र त्यो चिया उत्पादनको निमित्त अहिले वडाले सोच विचारका साथ अब चियाको बिरुवा वितरण गर्ने कार्यक्रम पनि राखेको छ र हाम्रो शिरमा रहेको भोटेगाउँ भन्ने ठाउँ स्पेसल्ली यो चिया खेतीको लागि उपयुक्त छ र यो जरिङ्गे अनि बिजुवा गाउँ होइन, स्पेसल्ली हाम्रो खेबाङ्गे पनि जङ्गल एरिया छ, त्यो एरियातिर चिया खेती गर्न सके नाङ्गिनको सुन्दरता पनि अझै बढ्थ्यो होइन, राम्रो देखिन्थ्यो र आम्दानीको मेसो पनि बढ्थ्यो भन्ने लाग्छ। अर्को गर्नै पर्ने कामको रूपमा मैले देख्दै गरेको चाहिँ केही एरियामा एक घर एक धारो भन्ने कार्यक्रमले सम्बोधन नगरिरहेको अवस्थामा ती ठाउँहरू स्पेसल्ली भुटानको माथिल्लो भाग अनि बिर्खे डाँडा, याकसुम्बा होइन, यस्ता ठाउँहरूमा चाहिँ खानेपानीको व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ। त्यस्तै गरेर एउटा महत्त्वपूर्ण बाटो धेरै क्षेत्रलाई कभरेज गर्ने पिपलोटी, बुदुक, बैक, फेजुङ हुँदै पौवा भन्ज्याङसम्मको बाटो एउटा छ। त्यो बाटोलाई स्तरोन्नति गरेर आवाजातलाई सहज बनाउन सके राम्रो हुन्थ्यो र धेरैसँग जोडिने यो बाटोले एउटा अर्थ राख्थ्यो। हाम्रोमा 13 नम्बरबाट जाने विद्यार्थीहरू पनि थुप्रैजना अब +2 जे होस् 12 क्लाससम्म चलेको विद्यालय हो, त्यहाँ जानेहरूलाई पनि धेरै सहज हुन्थ्यो। हाम्रो एकजना त्यहाँको सहायक सिद्धदेवी माविको राजकुमार नेमाङ हुनुहुन्छ, उहाँ त्यहीँबाट धाउनुहुन्छ आफ्नो घरबाट। उहाँहरू हिँड्दै गर्दाखेरि त्यो बाटो असहज भनिरहनु भएको छ, हो पनि यथार्थ। त्यो बाटोलाई राम्रो बनाउन सके धेरैको चाहना पुरा हुन्थ्यो र धेरैलाई सहजता हुन्थ्यो भन्ने लागेको छ।
भनेपछि बजेट हुँदाखेरि त्यहाँनिर गर्न सकिने कामहरू पनि यिनै सडक अनि त्यस्तै कृषिमा चिया खेती, खानेपानी, यिनैको पेरिफेरी छ, पर्यटन थुप्रै कामहरू छ होइन?
पर्यटनसँग सम्बन्धित पनि छ। अब एउटा कार्यक्रम 60-40 अन्तर्गतको यसपटक 20 लाख रुपियाँबाट गुम्बाबाट बतासेसम्मको पदमार्ग निर्माणको कार्यक्रम सुरुवात भएको छ। नगरपालिकासँग समन्वय गरी त्यहाँ एउटा पानी पोखरी निर्माणको कार्यक्रम पनि अगाडि बढाएका छौँ र त्यो पोखरी निर्माण भइसके पश्चात र पदमार्ग हामीले बनाइसके पश्चात धेरैजसो बिदाको दिन फिदिमबाट अन्यत्र ठाउँबाट पौवा भन्ज्याङ, साधुटार विभिन्न ठाउँमा जुन जाने एउटा पर्यटकहरू हेर्ने जुन हुनुहुन्छ उहाँहरूलाई पनि त्यतातिर यसो तान्न सकिन्छ कि भन्ने चाहना छ र त्यो काम गर्नुपर्छ।
चलन छ।
र त्यहाँ अन्य मैले देख्दै गरेको चाहिँ स्रोत भए चाहिँ आर्थिक स्रोत भएको खण्डमा चाहिँ मैले एक दुई ठाउँ पहल पनि गरेँ, आउँछु भन्नुभयो, हेर्छु भन्नुभयो, तथापि आउनु भएन। डेरीदेखि गुम्बासम्म र त्यो गुम्बाबाट बतासेसम्म होइन, त्यो केबल कारको गर्ने एउटा कन्सेप्ट पनि बनाएको चाहिँ हो। तथापि अब हेर्दा त सपना चाहिँ लाग्छ, तर असम्भव कुरो केही पनि छैन।
दीर्घकालमा। हजुर हजुर,
दीर्घकालमा त्यो गर्न सके साँच्चीकै पर्यटकीय दृष्टिकोणले पनि फिदिम 12 एउटा राम्रो सुविधा सम्पन्न हुन्थ्यो भनेर।
सुविधा सम्पन्न हुन्थ्यो है। अब अर्को विषय नि, तपाईँको कार्यकालमा केही रचनात्मक प्रयासहरू भएको त देखिएकै छ। दैनिक करिब 2000 लिटर दुध उत्पादन गर्दै गर्दा वडामा जाने सानो बजेटबाट कृषकहरूले 1 रुपैयाँ भए पनि पाउन् भनेर जसरी सुरु गर्नुभएको छ, यो सन्दर्भमा अलिकति प्रश्न पारिदिनुहोस्। त्यसदेखि पछाडि वडाको बजेटबाटै तपाईँको चाहिँ वडाको समृद्धिमा 6 दिन भन्ने सामान्य खर्च गर्ने अथवा थोरै बजेट जाँदा पनि धेरै ठुलो रिजल्ट निकाल्नको लागि त्यो अभियान पनि सुरु गर्नुभएको छ। त्यो बाहेक अरू केही रचनात्मक कामहरू तपाईँले गरिरहनुभएका प्रयासहरू छन् भने चर्चा गरिदिनुहोस् र यिनीहरूलाई पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
विशेष त अघि मैले भने वडाको समृद्धिमा तपाईँको 6 दिन हाम्रो कार्यकालको दोस्रो बजेट निर्माणको क्रममा बनाइएको एउटा कार्यक्रम हो। यो कार्यक्रम चाहिँ जति बेला राष्ट्रको अवस्था होइन, बजेट न्यूनता होइन, स्रोतको अभावको कारणबाट जब सिलिङ न्यून प्राप्त भयो, तथापि हामीले के गर्नुपर्छ, आज सुन्दै गरेको विषय धरानमा हर्क साम्पाङले श्रमदानबाट धेरै गर्नुभयो भन्ने सुन्यो, तथापि हामीले पनि के गरौँ न भन्ने मलाई पनि मनमा लाग्यो र एउटा क्रिएटिभ कामको सुरुवात यसरी गर्न सके यसले चाहिँ हामीले प्राप्त गरेको नियमित बजेट बराबरकै त्यसको हाराहारीको काम यसबाट गर्न सकिन्छ भन्ने सोच लाग्यो। हाम्रोमा 750 घरधुरी छ। 750 घरधुरीबाट वर्षमा 6 दिन गर्ने भने 4500 जनशक्ति हुँदो रहेछ। 4500 जनशक्तिलाई दिनको हामीले हजारकै रूपमा कन्भर्ट गरियो अथवा शासकीय सुधारको अध्यक्षलाई दिने 750 गरियो भने 33,75,000 हुन्छ। 1,01,000को दरले हिसाब गर्ने भने 45 लाख हुन्छ। हामीले प्राप्त गर्ने बजेट जुन नगरबाट थियो त्यो बजेट बराबरको त यो कार्यबाट पनि गर्न सकिँदो रहेछ भन्ने मलाई सोच आयो र हामीले पनि केही क्रिएटिभ काम गर्नुपर्छ र यसबाट चाहिँ सम्पूर्ण जनतालाई यो ठाउँको उन्नति प्रगति भनेको सबैको साझा विषय हो, त्यसमा सबै समाहित हुनुपर्छ र यो ठाउँलाई अगाडि बढाउनुपर्छ। आज विकास निर्माण हुँदै गर्दा 12 नम्बर कोही एक व्यक्ति कोही एक जनप्रतिनिधिको विषय रहेन, त्यहाँ बस्ने सबै बासिन्दाको विषयको रह्यो भन्ने लाग्छ।
के हुन्छ त्यो अन्तर्गत चाहिँ के गर्नुहुन्छ, कसरी भेला हुनुहुन्छ, के गर्नुहुन्छ,
हामीले त्यस अन्तर्गत चाहिँ पूर्वाधार सरसफाइका कार्यक्रम, सामाजिक क्षेत्रका कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने, चेतनामूलक कार्यक्रमहरू अगाडि बढाउने।
नियमित गरिरहनु भएको छ?
हामीले अब जस्तो यो विशेष त हामीले भदौको टाइमबाट सुरु गरेका थियौँ। त्यति बेला अब हाम्रा गोरेटा बाटाहरू हुन्छन्, त्यस्ता बाटाहरूलाई चाहिँ झारले भरिएको हुन्छ, त्यस्तालाई सफा गर्ने, झार उखेल्ने, चौडा गर्ने, भत्किएको ठाउँलाई बनाउने त्यो गऱ्यौँ। अनि खानेपानीका मुहानहरूलाई सरसफाइ गर्ने, धाराहरूको सरसफाइ गर्ने, मर्मत गर्ने, काहीँ त्यस्तो भत्किएको ठाउँ छ भने गाह्रोहरू लगाउने, अनि अब समाजमा हुने हरेक खालका विकृतिको सन्दर्भमा टोल टोलमा गई चेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्ने, हामीले त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्नु। पूर्वाधार विकासको सन्दर्भमा पनि अब के गर्नु परेमा कहीँ बाटाहरू हिला भए भने त्यस्तो ठाउँहरूलाई पनि विशेष गरेर सोलिङ उपलब्ध हुने जनशक्तिबाट ढुङ्गाहरू ल्याएर त्यो ठाउँमा हिलोबाट चाहिँ मुक्ति हुने किसिमको काम गर्नको लागि पनि हामीले कार्य गरेका छौँ। र
भनेपछि श्रमदानसँग सम्बन्धित अभियान चाहिँ निरन्तर रूपमा अहिले पनि चलिरहेछ।
हो
भनेको हप्तामा कसरी एक दिन दुई दिन
चलि होइन, अब कन्टिन्युटी हामीले कसरी गर्ने भनेर गरेका थियौँ भन्दाखेरि अब उहाँहरूले आवश्यकता परेको ठाउँमा टोलमा के आवश्यकता छ सुरुमै उहाँहरूले 6 दिन पुरा गर्नुभयो भने पनि ठिकै छ, तथापि वर्षभरिमा त्यो चाहिँ पुरा गर्नुपर्छ होइन।
आवश्यकता? ए
हामीले बाहिर ठाउँको चर्चा गर्ने भन्दा पनि आफ्नो ठाउँ बनाउनको निमित्त हामी सबै लाग्नुपर्छ।
एउटा टोलले वर्षमा के हप्तामा 6 दिन हो?
जुन वर्ष वर्ष वर्ष
वर्ष वर्ष दिनमा 6 दिन चाहिँ वडाको लागि श्रमदान गर्नु पर्यो रहेन होइन?
हो, ठुलो विषय पनि रहेन त फेरि। अब 6 दिन भने त कति
365मा 6 दिन भनेको त आफ्नो ठाउँको लागि होइन,
अनि मैले के सोचेँ भन्दाखेरि 6 दिन वर्षभरिमा भन्दाखेरि यसलाई अलिक एक्सटेन्ड अलिक बढाइयो भने 12 दिन पुर्याउने भने हामी त्यत्तिकै टाइम त वेस्ट गरिरहेको हुन्छौँ नि त। त्यो चाहिँ कसको लागि भन्दाखेरि हाम्रै लागि हो, हाम्रो सन्ततिको लागि हो, त्यो ठाउँको लागि हो।
आफ्नै वडाको लागि।
अनि हामीले किन अरूका चर्चा सुन्नु र हाम्रै चर्चा अरू ठाउँ जाओस् भन्ने परिकल्पना गर्यो। फेरि खबिनजी यसको विषय के रह्यो भने नि उहाँहरूलाई यसो दिने, यो दिने, ऊ दिनेको पनि विषय छैन। हामी दुःख गर्दै गर्दाखेरि कमसेकम चिया खाजासम्म चाहिँ खाउँ है भनेर त्यस क्षेत्रमा त्यो शीर्षकमा 1,60,000 मात्रै छुट्याइएको छ क्या। हेर्नु न, अब मितव्ययी तरिकाले सानो स्रोतबाट धेरै ठुलो कामहरू हासिल गर्न सकिन्छ भन्ने सोचका साथ यो गरिएको हो। र यो कार्यक्रम सायदै हामी सबैले गर्न सकेको खण्डमा बजेटमै भर परिरहनुपर्छ भन्ने कुराबाट पनि अलिकति हामीलाई मुक्ति मिल्थ्यो कि भन्ने लाग्छ।
अब तपाईँले ठ्याक्कै त्यही कुरा गर्दै गर्दाखेरि त्यहीसँग सम्बन्धित अर्को विषयमा जाउँ होइन। स्थानीय सरकारको चाहिँ तपाईँको भूमिकालाई नागरिकले त्यहाँ कसरी लिइरहेछन् भन्ने सन्दर्भमा त नागरिकलाई सोध्नु उपयुक्त हुन्छ होला। तथापि तपाईँ स्थानीय सरकारको प्रतिनिधिको रूपमा रहँदै गर्दा चुनौती र अवसर चाहिँ कस्तो हुँदो रहेछ, अलिकति संक्षेपमा राखिदिनुहोस् न।
ठिकै हो, चुनौतीहरू हरेक काममा चुनौतीहरू हुन्छन् नै। हाम्रो जस्तो अवस्था भएको देशमा स्थानीय तहमा हामीले काम गर्दै गर्दाखेरि स्रोत साधनको कमी भएको ठाउँमा जनताको अपेक्षाहरू जे जति हुन्छन् ती अपेक्षाहरू सही पुरा गर्न सकिँदैन, त्यो एउटा चुनौती हो। अनि हामीले विकास निर्माणको सन्दर्भमा, आर्थिक विकासको सन्दर्भमा, सामाजिक विकासको सन्दर्भमा, संस्थागत क्षमता विकासको सन्दर्भमा, सुशासन वन वातावरणका सन्दर्भमा, विपद व्यवस्थापनको सन्दर्भमा हामीले अब खेल्ने भूमिका जति ठुलो हुनुपर्ने हो, हरेक कुराको त्यो व्यवस्थापनका निमित्त स्रोतकै विषय महत्त्वपूर्ण हुँदो रहेछ। त्यो स्रोतको न्यूनताले गर्दाखेरि अलिकति चुनौतीहरू भएको मैले महसुस गरेको छु। र काम गर्ने सन्दर्भमा अब सानातिना विषयमा पनि हामीहरू चाहिँ पुग्नुपर्ने जनप्रतिनिधि भइदियो हुन्थ्यो भन्ने हुन्छ। सबै ठाउँ भ्याउन पनि अलिक गाह्रो, एउटा राजनीतिक पोस्ट नै हो, प्रशासनिक पोस्ट नभएर हामी चाहिँ विशेष धेरै क्षेत्रमा अब पुग्नुपर्ने हुन्छ, मिटिङहरू अटेन्ड गर्नुपर्ने हुन्छ, योजनाहरू निर्माण गर्नुपर्ने हुन्छ, जनतासँग सामेल हुनुपर्ने हुन्छ। अनि भन्ने ठाउँमा अब हर समय पुग्ने कुरा चाहिँ अलिक च्यालेन्जिङ नै रहेको मैले महसुस गरेको छु। तथापि अब त्यो बाध्यतालाई सम्पूर्ण पाटनवासीले बुझ्नुभएको छ भन्ने लाग्छ। र अवसरको रूपमा मैले के ठानेको छु भने यो वडामा जनप्रतिनिधि भएर वडाध्यक्षको पद सम्हालिरहँदाखेरि यो चाहिँ साँच्चीकै पाक्ने ठाउँ रहेछ, मान्छे परिपक्व हुने ठाउँ रहेछ, मान्छेले हरेक कुरा फेस गर्ने ठाउँ रहेछ। र यो वडाध्यक्ष उसले चलाइसके पछाडि माथिल्लो पोस्टहरूले गेन गर्दै गर्दा उसले राम्ररी सञ्चालन ह्यान्डल गर्न सक्छ भन्ने मलाई लाग्छ। र यो ठाउँमा काम गर्दै गर्दा मलाई खुसी पनि लागेको छ। यो एउटा अवसर हो, काम सिकाउने ठाउँ रहेछ, जनतासँग बिझ्ने ठाउँ रहेछ र यसबाट धेरै कुरा सिकेर कहाँ के छ, जनताको मनोकाङ्क्षा के छ भन्ने कुरासम्म हर घर घरमा हरेक मन मनमा जोडिने ठाउँ यो रहेछ। त्यसैले एउटा महत्त्वपूर्ण अवसर भन्ने मलाई लागेको छ।
हुन त तपाईँहरूको चुनावी घोषणा पत्रमा पनि थियो होला यो विषय, 5वटा प्रतिबद्धता के के छन्, तपाईँको कार्यकालमा पुरा 84 सम्ममा पुरा हुने गरेका प्रतिबद्धता के के छन्, यो कुरा चाहिँ म फिदिम 12को समृद्धिमा पुरा गरेर छोड्छु भनेर एउटा सङ्कल्प लिनु भएको छ नि, ती के के हुन्?
खबिनजी, अब अघि नै हामीले आर्थिक विकासको सन्दर्भमा कुरा गरि नै हाल्यौँ। हाम्रो ओडामा विशेष गरेर कृषि र पशुपालनलाई विशेष महत्त्व दिनुपर्छ भन्ने सोच बनाइयो। त्यसै गर्दा यो पशुपालनमा लाग्ने कृषकहरूलाई दुग्ध उत्पादनको आधारमा अनुदान दिने कुरालाई पहिलो वर्ष पनि हामीले कार्यान्वयन गऱ्यौँ, दोस्रो वर्ष पनि कार्यान्वयन गऱ्यौँ, अब पनि केही सोच्नुपर्छ भन्ने नै लागेको छ। अत त्यसै गरी
कति जाँदो रहेछ एक वर्षमा, कति 1 रुपियाँ 1 लिटरमा अनुदान दिँदा कति वितरण गर्नुभयो पहिलो वर्ष?
लास्ट इयर हामीले 3,50,000 छुट्याएको थियौँ, त्यति बेला 50 पैसा मात्रै राखेको थियौँ।
हजुर हजुर
अब अहिलेको केसमा चाहिँ फेरि बजेटको न्यूनताले गर्दाखेरि यो विषयलाई छुटाउनु हुँदैन भन्ने लाग्यो र फर्स्ट 3 मन्थ्स भनेको थियौँ हामीले साउन, भदौ र असोजको दुग्ध उत्पादनको आधारमा पर लिटर 1 रुपियाँ अनुदान दिने भनेको थियौँ।
हजुर
यसपटक हामीले बजेट अलिक कमै थियो, 150 जति, त्यो बजेटबाट अस्ति त्यो कार्यक्रम कार्यान्वयन भइसकेको नै छ, 3 महिना अगाडिको भएको कारणबाट।
हजुर।
अनि त्यसै गरेर अब मैले प्रतिबद्धता जनाएको विषय के थियो भन्दाखेरि म अस्ति टिचिङ प्रोफेसनमा रहेको र +2मा म इङ्ग्लिस टिचिङ गरिरहेको थिएँ सीतादेवी माविमा। अब विद्यार्थीहरूलाई भ्याएँ भने म सपोर्ट गर्ने, पढाउँछु भन्ने पनि सोचेको थिएँ, तथापि त्यो टाइम मिल्दो रहेनछ। अब मैले अहिले एक्सक्युज भन्नुपर्छ, प्रयत्न गर्दैछु, हेरौँ टाइम निस्क्यो भने त्यो पनि गर्छु। अब यसको अलावा एउटा महत्त्वपूर्ण काम चाहिँ के भयो, मेरो प्रतिबद्धतामा भएको कुरा मैले यहाँ प्रश्न पार्नुपर्छ कि खबिनजी, यो विषय के हो भन्दाखेरि चाहिँ मैले प्राप्त गर्ने जति भत्ता छ नि, त्यो भत्ताबाट सायदै हामी 67 43 जना वडाध्यक्ष छौँ देशैभरि, प्राप्त हुने उसको भत्ताबाट अर्कोजनालाई राखेर त्यो भत्ताको 50%बाट कार्य लगाइरहेको छु। मैले एकजना साथीलाई बुदुक आबीमा शिक्षकको रूपमा मैले लगाएको छु।
हजुर हजुर।
त्यो मैले ठुलै योगदान गरेँ, ठुलै सहयोग गरेँ भन्ने लाग्छ, किनकि
भनेको तपाईँले स्थानीय सरकारको प्रतिनिधि अथवा वडाध्यक्षको रूपमा पाउने पारिश्रमिकबाट आधी रकम चाहिँ अरू कसैलाई दिएर शिक्षण पेसामा लगाउनु भएको छ, उहाँले पढाइरहनु भएको छ।
पढाइरहनु भएको छ हाम्रो
भनेको त्यहाँ के दरबन्दी अनुसारको टिचिङ गर्ने मान्छे नभएर कि किन त्यो परिस्थिति कसरी सृजना भयो?
त्यहाँ विद्यार्थी सङ्ख्या अलिकति छ, 5 क्लाससम्म चलेको विद्यालय हो, त्यहाँ दरबन्दी न्यून नै छ होइन।
हजुर।
त्यो न्यून भएको ठाउँमा चाहिँ अलिकति पनि त्यो विद्यालय सञ्चालनमा अलिक सहजता होस् भन्ने उद्देश्यका साथ त्यसरी राखिएको होइन।
हजुर।
अब सायदै मलाई लाग्छ पालिकाका प्रमुख, उपप्रमुख होइन, अध्यक्ष उपाध्यक्षले त्यसरी गर्नुभएको छ कि छैन मलाई त थाहा छैन। अब खबिनजीले कति बुझ्नु भएको छ यस सन्दर्भमा, सायदै पाँचथरको वडाहरूमा त मैले छ जस्तो थाहा छैन मलाई, तथापि देशैहरू पनि वडा अध्यक्षले पाउने उसबाट चाहिँ राखेको छ भन्ने मलाई लाग्दैन।
आफ्नो पारिश्रमिकबाटै शिक्षामा केही राहत मिलोस् भनेर शिक्षक राख्नु भएको छ। एउटा नयाँ कुरा यो चाहिँ तपाईँले हामीलाई पनि जानकारी गराउनु भयो। हामी कार्यक्रमको उत्तरार्धतिर छौँ। अन्तिममा यतिखेर मैले सोध्न छुटाएका केही विषयहरू छन् भने तीसहित तपाईँको वडावासी र हामीलाई हेरिरहनुहुने दर्शक र सुनिरहनुहुने श्रोतालाई आफ्नो सन्देश संक्षेपमा राखेर बिदा माग्न सक्नुहुन्छ।
अब विशेष गरेर हाम्रो वडामा भइरहेका कामहरूमा चाहिँ अघि नै मैले उल्लेख गरिहालेँ, हामी प्रत्येक घरमा पुग्ने एउटा समयवेदना सानो कुरा छ, तर यसको विशेष महत्त्व हुन्छ भन्ने लाग्छ। किनकि हामी नेपालीहरू धेरै भावनामा डुब्ने गर्छौँ, भावनासँग जोडिएको विषय भयो होइन। त्यसैले त्यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मैले महसुस गरेको छु। अनि पर्यटन विकासको लागि हामीले भोटेगाउँ क्षेत्रमा जुन त्यो भोटेगाउँ टोलमा जुन कार्यक्रमहरू अहिले सुरु गरिरहेका छौँ त्यो पनि महत्त्वपूर्ण हो। र एउटा कार्यक्रम अहिले राम्रै हो भन्ने के लागेको छ भन्दाखेरि घाटमा मलामी हामी जान्छौँ, जाँदै गर्दाखेरि त्यहाँ पानी पर्छ, घाम लाग्छ, बस्ने ठाउँ थिएन। पञ्चमी घाट भन्ने छ हाम्रो पहिलेदेखि नै सञ्चालन भएको, त्यो घाटमा चाहिँ एउटा विश्राम स्थल बनाइएको छ। खानेपानी त्यहीँ लगेर चाहिँ खानाको लागि सहज होस् भन्नको लागि त्यो गरिएको छ। त्यसले छहारी प्रदान गर्छ, ओत प्रदान गर्छ र बस्नको लागि एउटा ठाउँ प्रदान गर्छ भन्ने लागेको छ। हाम्रो ठाउँमा कुलो सिँचाइको सन्दर्भमा हेर्ने भने 5-7 वटा कुलोहरू अहिले रेगुलर छन्। साँच्चीकै 12 नम्बर त अलिकति राम्रो यस अर्थमा भएको छ कि पूर्वपट्टि एउटा सिबुवा खोला छ, ठुलो छैन सानै छ, तथापि पानी एउटा कुलो माथितिर फेराइन्छ, तलतिर उत्तिकै पानी हुन्छ। यतापट्टि पश्चिमपट्टि खुङ खोला छ, त्यो खुङ खोला पनि उस्तै कन्डिसन छ। कुलाहरू सञ्चालित छन्, पानीहरू सबै कुलामा देखिन्छ अनि त्यहाँका ठाउँहरू हराभरा देखिन्छन्। भूगोल पनि काहीँ एउटा स्टेपसम्म देखिन्छ, अलिकति माथितिर डाँडो पर्छ, फेरि सम्म आउँछ, हेर्दा आकर्षक देखिन्छ। सिँचाइ कुलोहरू सञ्चालन भएको कारणबाट चाहिँ ती ठाउँहरू फाँटहरू हराभरा भएका देखिन्छन्। र पहिलो साल सबै कुलो जस्तोमा बजेट विनियोजन पनि भएको छ, नगरबाट पनि भएको छ, हामीले वडाबाट पनि गरेका थियौँ अनि प्रदेशबाट पनि भएको छ। अब सिँचाइ, साना सिँचाइबाट एउटा कार्यक्रम अहिले कार्यान्वयन भइरहेको छ र नेक्स्ट इयर अबको वर्ष पनि कार्यान्वयन हुने गरी एउटा परि नै सकेको छ भन्दा पनि भयो। अब डिटेल सर्वेको लागि भोलि नै आउने भन्ने खालको कुरा पनि भइरहेको थियो होइन। सिँचाइको सन्दर्भमा त्यो छ। अब स्वास्थ्यको सन्दर्भमा म आइसके पछाडि धेरै ठुला चेन्जहरू त केही नै गर्न सकिन्छ र वडामा, तथापि अहिले के गर्दै गरेको छ भन्दाखेरि अस्ति नै मैले व्यवस्थापन समितिको निर्णय गराएर चाहिँ अब विद्यालयमा शिक्षकहरूको स्वास्थ्य स्थितिको बारेमा चाहिँ हामी पुग्नुपर्छ भन्ने किसिमको स्वास्थ्यकर्मीहरूसँग कुरा भएको छ र शिक्षकहरूसँग छलफल गर्ने होइन, विद्यार्थीकै समस्यामूलक स्वास्थ्य अवस्था छ भने त्यसको जाँचबुझ गर्ने। र अब एउटा नयाँ सोच के गर्न खोजिरहेको भन्दाखेरि अशक्त होइन अनि एउटा निश्चित एज बाउन्ड्रीभन्दा माथिका वृद्धहरूलाई चाहिँ अब स्थानीय स्तरमै गएर आफ्नो ठाउँमा गएर चाहिँ स्वास्थ्य अवस्था बुझ्ने काम गर्नुपर्छ भन्ने लागिरहेछ। र दीर्घ रोगीहरूको अवस्था के छ भनेर चाहिँ अस्ति नै सर्वेको लागि व्यवस्थापन समितिले निर्णय गरेर स्वास्थ्यकर्मीहरू लागि नै सक्नु भएको छ। स्वास्थ्यको सन्दर्भमा हामीले यस्तै गरेका छौँ। र मैले भन्ने बोलेछु एउटा त्यो अघि हामीले बनाएको लास्ट इयरको बजेटिङमा के थियो भन्दाखेरि चाहिँ पशु बिमा कार्यक्रम आएको थियो। लम्पी स्किनले सम्पूर्ण देश अत्यन्तै मर्माहत भयो, दुखी भयो, कृषकहरूलाई चाहिँ ठुलो पीडा भयो होइन। त्यस्तो अवस्थामा चाहिँ 12 नम्बर नै यस्तो लकी देखियो कि जसले एउटा पछि आउने कुरोलाई पनि देखे जस्तो भए, देखे झैँ एउटा पशु बिमा गर्यो र त्यहाँ पर घर एउटा पशुको बिमा गरेका थियौँ हामीले कार्यक्रम। अनि त्यसरी पशु मर्दै गर्दाखेरि उहाँ कृषकहरूले त्यो राहत प्रदान गर्नुभयो, बिमाङ्क रकम प्राप्त गर्नुभयो। त्यसले गर्दा उहाँहरूलाई चाहिँ आफ्नो पशु मरेकोमा क्षतिपूर्तिको रूपमा त्यो बिमाङ्क रकमले केही सहयोग गर्यो भन्ने लाग्छ। अब यस्ता थुप्रै कार्यक्रमहरू हामीले बागलुङमा गरेका छौँ। बाटोको अवस्था हेर्ने भने अब हिलाबाट, धुलो त भन्न सकिन्न, हिलाबाट चाहिँ कमै हिँड्नुपर्छ भन्ने लागेको छ। र अब यी बाटाहरू अहिले हामी ठुलो रकमले अब 1 करोड हाराहारीको बजेट कार्यान्वयन भइरहेछ, 1 करोड 6 लाखको, ती पनि धेरैजसो सडकतिरै प्रयोग भएको छ, स्कुलतिर प्रयोग भएका छन्। घेरा सहरी शासकीय पूर्वाधार विकास अन्तर्गत कार्यक्रम त्यो लागू भइरहेछ र त्योबाट बाटाहरूको अवस्था सुध्रिन्छ र अबको बजेटमा चाहिँ बाटा स्तरोन्नति गरेर चौडा गर्ने र नाली अध्ययन नाली बनाइराख्ने र पुनः शासकीय सुधार कार्यक्रम लागू भयो भने त्यो नालीहरूलाई चाहिँ पक्की गर्न सकियो भने बाटाहरू राम्रा बन्छन् भन्ने सोच राखेको छ।
सहरी शासकीयको पैसा। हजुर।
खानेपानीको अवस्था एक घर एक धारो कार्यक्रम चालु भइरहेछ। बुदुक भन्ने ठाउँमा हामीले एक घर एक धारो कार्यक्रम बजेट न्यून भए पनि ओडाका समग्र क्षेत्रलाई समेट्न सकिएको छ। आज साठी मुरी पनि समेटिएको छ, आज बतासे पनि समेटिएको छ, आज याक्सुम्बा समेटिएको छ, आज हाम्रो सेपेनी समेटिएको छ, मालबासे समेटिएको छ। समग्र ओडाका सबै क्षेत्रहरूलाई चाहिँ कभरेज गरेर हामीले कार्यक्रमहरू तय गरेका छौँ र त्यहाँ कसैले पनि यहाँ चाहिँ बजेट परेन, यहाँ चाहिँ कार्यक्रम लागू भएन भन्ने किसिमको अवस्था छैन। र आज आफ्ना कुरा राख्नको लागि तपाईँले जुन यो अवसर दिनुभयो त्यसको लागि खबिनजीलाई म धन्यवाद दिन चाहन्छु र तपाईँको यो टिम रेडियो मितेरीलाई पनि, एफएम मितेरी एफएमलाई पनि म धन्यवाद भन्न चाहन्छु। र आज मेरो विचार सुन्दै गर्नुहुने, मलाई हेर्दै गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू जो देशमा हुनुहुन्छ, संसारभर विभिन्न देशमा कार्यरत हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई म हार्दिक नमस्कार गर्दछु।
आदरणीय श्रोता दर्शकवृन्द, कार्यक्रम स्थानीय सरकार संवादको 14औं श्रृङ्खला यहीँ सकिन्छ। 14औं श्रृङ्खलामा हामीले फिदिम नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष कमल प्रसाद चापागाईसँग कुराकानी गऱ्यौँ। 15औं श्रृङ्खलामा हाम्रो भेट फेरि पनि हुने नै छ। तबसम्मको लागि कार्यक्रम प्रस्तोता म खबिन लोइटेल यहाँहरूसँग बिदा माग्छु। आज्ञा दिनुहोस्। नमस्कार।